हो दर्शकवृन्द, अब भने रामको ज्यान एकदमै जोखिममा रहेको छ। हो दर्शकवृन्द, के अबको 24 घण्टाभित्र रामले सबै कुरा दुधको दुध पानीको पानी बनाउन सक्लान् त? कि कतै रामलाई नै बिरजङ थापा र उसको छोराले मार्ने हुन् त? यी सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो बुहारी सिरियलमा के हुन्छ त, के अब त्यस्तो खतरनाक गुन्डा बिरजङ थापा अनि उसको छोरालाई रामले हराउन सक्ने हुन् त? हो दर्शकवृन्द, बिरजङ थापा एकदमै खतरनाक राजनेता हुन्। उसको पहुँच तलदेखि माथिसम्म रहेको छ। दर्शकवृन्द, त्यो पापी बिरजङ थापाले कानुनलाई पनि किन्न सक्छन्। हो दर्शकवृन्द, अब रामले त्यस्तो दुष्टसँग कसरी सामना गर्लान् त, त्यो सबै थाहा पाउनुहुनेछ। त्यसैले आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, यदि तपाईँहरू पनि रामलाई केही हुनुहुँदैन अनि रामको जित हुनुपर्छ भन्ने चाहनुहुन्छ भने रामको जितको कामना गर्दै कमेन्टमा राम भनेर लेखेर यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, तपाईँहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला। हो दर्शकवृन्द, उक्त भाग हेर्दै गर्दाखेरि तपाईँहरूलाई एकदमै खुसी अनि डर पनि लागिरहेको होला। दर्शकवृन्द, तपाईँहरूलाई यस कारणले एकदमै खुसी लागिरहेको होला कि राम आज बिरजङ थापा अनि उसको छोरादेखि कति पनि डराएका छैनन्। हो दर्शकवृन्द, उसले आफ्नो बहिनी पूजाको हत्यारा पत्ता लगाउनको लागि त्यस्ता नेताहरूको कुनै पनि सहयोग नलिने कुरा गरेका छन्। हो दर्शकवृन्द, रामले आफ्नो घरमा दाइ बनेर आएको उक्त विशाललाई एकदमै शङ्का गरेको देखिएको छ। दर्शकवृन्द, रामको त्यस्तो दम देख्दै गर्दाखेरि तपाईँहरू एकदमै खुसी हुनुहुन्छ होला। दर्शकवृन्द, तपाईँहरूलाई यस कारणले एकदमै डर लागेको होला कि कतै त्यस अपराधी एकदमै प्रतिभाशाली नेता अनि उसको छोरा मिलेर रामलाई मार्ने त होइनन्, जुन कुराले तपाईँ हामीलाई एकदमै डर लागिरहेको छ। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु, त्यसैले अन्तिमसम्म रहनुहोला। दर्शकवृन्द, रामले ती सबै सत्यता पत्ता लगाउनको लागि राम एका बिहानै चण्डिकालाई भेट्नको लागि उसको घर गएका छन्। हो दर्शकवृन्द, अनि त्यहाँ चण्डिकाले रामलाई देखे पछाडि ऊ पनि निकै छक्क परेकी छिन्। दर्शकवृन्द, रामले त सुरुमा एकदमै नम्र भएर समीरको मित को हो भन्ने कुरा पनि सोधेका छन्। दर्शकवृन्द, तर चण्डिकाले समीरले कोहीसँग पनि मित नलगाएको र समीरको मित नभएको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, त्यस पछाडि रामले आफ्नी बहिनी पूजा मर्नुमा चण्डिकाको ठुलो हात रहेको छ, तिमी पनि बच्न सक्दैनौ, त्यसैले रुक्क समीरको मित को हो उक्त कुरा मलाई भन भन्दै विभिन्न धम्की दिँदै गर्दा पनि कति पनि चण्डिका डराएकी छैनन्। हो दर्शकवृन्द, चण्डिकाले त उल्टै ठुल्ठुलो कुरा गरेकी छिन्। दर्शकवृन्द, त्यस पछाडि चण्डिकाको श्रीमानले पनि आफ्नो छोरा समीरको कुनै पनि मित नभएको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, चण्डिका अनि उसको श्रीमानको उक्त कुरा सुने पछाडि रामले कति पनि त्यो कुराको विश्वास गरेका छैनन् र रामले धम्की दिँदै चण्डिकाको श्रीमानलाई पनि आफ्नो श्रीमती चण्डिकालाई बचाएर राख्नुहोस् भन्दै त्यहाँबाट गएका छन्। हो दर्शकवृन्द, चण्डिकाले त उल्टै रामलाई एकदमै ठुलो धम्की दिएकी छिन्। हो दर्शकवृन्द, चण्डिकाको श्रीमानले पनि अपराधीलाई लुकाएर आज एकदमै ठुलो अपराध गर्न लागिरहेका छन्।
दर्शकवृन्द, रामले चण्डिकाको श्रीमानलाई पनि पक्कै छोड्नु हुँदैन भन्ने चाहना त तपाईँ हाम्रो सबैजनाको हो। दर्शकवृन्द, उता रामको घरमा भने पूजा, कमला अनि रामको काका र विशाल भएर एक आपसमा कुराकानी गरिरहेका छन्। हो दर्शकवृन्द, अनि विशालले पनि केही कुरा थाहा नपाए जस्तो सबै कुराहरू कोट्याइरहेका छन्। हो दर्शकवृन्द, कमलाले पनि सबै कुराहरू व्यक्त गरेकी छिन्। दर्शकवृन्द, विशालले कमलाको उक्त कुरा सुने पछाडि उक्त चिठी आफ्नो हातमा दिएदेखि आफ्नो बुबालाई भनेर उक्त चिठीमा लुकेको रहस्य पत्ता लगाई पूजालाई 2 दिनभित्र न्याय दिने थिए भन्ने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, उक्त कुरा सुने पछाडि रामको काकाले आफ्नो भतिज रामले पनि गर्न नसकेको उक्त काम तिम्रो बुवाले कसरी गर्न सक्छन् र तिम्रो बुवा को हुन् भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, विशालले रामको काकाको त्यस्तो मुखारबिन्दुबाट कुरा सुने पछाडि उसले आफ्नो बुबाको वास्तविक परिचय दिएका छन्। हो दर्शकवृन्द, वास्तवमा त विशालको बुबा अरू कोही नभएर पञ्चायती व्यवस्थादेखि सबै व्यक्तिलाई हराउँदै आएका एक खतरनाक राजनेता पो रहेछन्। हो दर्शकवृन्द, विशालको बाबाले टाइगर नामको एउटा पार्टीलाई दर्ता गरेर उसले आजसम्म कहिले पनि हारेका छैनन् रहेछन्। दर्शकवृन्द, वास्तवमा विशालको बुबा एक खतरनाक राजनेता पो रहेछन्। हो दर्शकवृन्द, अनि उता विशालको बुवालाई पनि देखाइएको छ। दर्शकवृन्द, उता बिरजङ थापालाई भेट्नको लागि चण्डिका गएकी छिन्। हो दर्शकवृन्द, अनि बिरजङ थापाले पनि चण्डिकालाई सबै कुराहरू सोधेका छन्। दर्शकवृन्द, बिरजङ थापा त चण्डिकाको भिनाजु पो रहेछन्। हो दर्शकवृन्द, चण्डिकाले पनि सबै कुराहरू व्यक्त गर्दै रामलाई कति पनि कमजोर सोच्नु हुँदैन। जबसम्म रामको हातमा रहेको उक्त चिठी हामीले आफ्नो हातमा पार्न सक्दैनौँ तबसम्म एकदमै चनाखो भएर काम गर्नुपर्छ भन्ने कुरा पनि व्यक्त गरे पछाडि चण्डिकाको भिनाजु बिरजङ थापाले आफ्नो छोरा विशाल एकदमै जवान भएको कारणले गर्दै गर्दाखेरि त्यस्ता साना मसिना गल्ती त गरिहाल्छ नि, अब कुनै पनि हालतमा आफ्नो छोरा र आफ्नो इज्जतलाई कति पनि माटोमा मिल्न नदिने र त्यसको लागि बिरजङ थापाले जे पनि गर्न तयार हुने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, बिरजङ थापाले त रामको हातमा रहेको उक्त चिठी अबको केही समयमा आफ्नो हातमा पार्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि भिनाजुको त्यस्तो कुरा सुनेर चण्डिका पनि एकदमै खुसी भएकी छिन्। दर्शकवृन्द, बिरजङ थापाले पनि पञ्चायती व्यवस्थादेखि आजसम्म आफू हार्न नजानेको कुरा पनि एकदमै साहसपूर्ण व्यक्त गरेका छन्। दर्शकवृन्द, उता जब राम घरमा आइपुग्छन्, घरमा आउँदै गर्दाखेरि उसले विशाललाई देख्छन्। हो दर्शकवृन्द, अनि विशालले पनि आफ्नो परिचय दिएका छन्। दर्शकवृन्द, त्यति बेलै मुना अनि कमला आएर मुनाले आफ्नो मामाको छोरा विशाल हो भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, कमलाले पनि आफ्नो दाई पाएको कुरादेखि लिएर सबै कुराहरू व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि विशालले रामलाई पूजा मर्नुको उक्त रहस्य पत्ता लगाउन जानुभएको थियो रे, कस्तो भयो भन्ने कुरा सोधेका छन्। दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, विशालले त रामलाई पूजाले मर्ने बेलामा छोडेको उक्त चिठी दिन अनुरोध पनि गरेका छन्। हो दर्शकवृन्द, यदि रामले उक्त चिठी विशाललाई दिए भने ऊ र उसको बुवाले उक्त कुरालाई 2 दिनभित्रै पत्ता लगाउने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, विशालको त्यस्तो कुरा सुने पछाडि मुना अनि कमलाले पनि रामलाई उक्त चिठी दिनको लागि अनुरोध गरेका छन्। हो दर्शकवृन्द, मुनाले पनि आफ्नो मामा एकदमै कुशल नेता भएको कारणले गर्दाखेरि त्यस्ता घटनाहरू त आफ्नो मामाले छिनभरमै पत्ता लगाउने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, ती सबै कुरा सुने पछाडि रामले कति पनि चित्त बुझाएका छैनन्। हो दर्शकवृन्द, रामले त आफ्नो टाउको चिलाउनको लागि हात हुँदाहुँदै खुट्टाको सहायता लिन्न भन्दै एकदमै व्यङ्ग्य तरिकाले आफूलाई प्रस्तुत गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि विशालले हरेक कुरालाई मिलाउँदै आफू र उसको बुवाले पूजालाई न्याय दिनको लागि रामलाई सघाउने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि विशाल रामसँग गएर आफ्नो तर्फबाट मिलेका छन्। दर्शकवृन्द, त्यस पछाडि विशाल त्यहाँबाट गाउँ डुल्न गएका छन्। हो दर्शकवृन्द, रामलाई खासै खुसी नदेखे पछाडि मुना अनि कमलाले के तपाईँ खुसी हुनुहुन्न भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, तर राम एकदमै बवाल अनि फरक सोचका भएका कारणले गर्दै गर्दाखेरि उसले सबै कुरा बाहिर व्यक्त गरेका छैनन् र एकदमै ठिक छ भन्ने कुरा व्यक्त गरेर ऊभित्र गएका छन्। हो दर्शकवृन्द, उता चण्डिका, मालती अनि विशाल भएर कुराकानी गरिरहेका छन्। दर्शकवृन्द, अनि सबैभन्दा रहस्यमय कुरा त यो छ कि मालतीलाई आजसम्म समीरको उक्त मित को हो भन्ने कुरा थाहा हुँदैन। हो दर्शकवृन्द, अनि मालतीले आफूलाई कुनै पनि रहस्य थाहा नभएको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, विशालले पनि समीरको कुनै पनि मित नभएको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, चण्डिकाले सबै कुरा व्यक्त गर्दै वास्तवमा आफ्नो छोरा समीरको कुनै पनि मित नभएको कारणले गर्दाखेरि समीरको मित बनाएर विशाललाई त्यहाँ पठाएकी कुरा पनि चण्डिकाले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा चण्डिकाले त पूजालाई तर्साउन मात्र भनेकी थिइन्, तर विशालले पूजालाई यौन अत्याचार गरेको कुरा पनि चण्डिकाले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, समीरको मित अरू कोही नभएर विशाल नै रहेको कुरा व्यक्त गरे पछाडि मालती एकदमै छक्क परेकी छिन्। दर्शकवृन्द, विशालले आफू मुनाको मामाको छोरा पनि परेको कारणले गर्दै गर्दाखेरि उसलाई उक्त दाउ फेला पार्नको लागि उसलाई एकदमै सजिलो भएको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, उता रामको काकाले एकदमै न्यु खोजिरहेका छन्। हो दर्शकवृन्द, रामको काका रमेशको घरमा गएर कतै राम त डरले भागो कि क्या हो भन्ने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि रमेश र रमेशको बहिनीले रामको काकालाई धेरै कुरा सम्झाउँदै राम कहिले पनि त्यसरी भाग्दैनन्, राम त्यसरी मौन बस्नु त रामको काम गर्ने शैली हो भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अब रामले चाँडै नै सबै सत्यता खोल्ने भएको कारणले गर्दै गर्दाखेरि अब केही समय पर्खिनुहोस् भन्ने कुरा रामको काकालाई व्यक्त गरेका छन्। हो दर्शकवृन्द, रमेश अनि रमेशको बहिनीको उक्त कुरा सुने पछाडि रामको काका पनि त्यहाँबाट फर्किएका छन्। दर्शकवृन्द, आज रामको काकाले आफ्नो भतिज राममा कति पनि विश्वास गरेका छैनन्। दर्शकवृन्द, उता विशालले भने अब 48 घण्टामा रामको मृत्यु भएर उक्त चिठी आफ्नो हातमा पर्ने कुरा पनि व्यक्त गरेका छन्। मालती र चण्डिका पनि एकदमै खुसी भएका छन्। दर्शकवृन्द, यता रामले पनि अबको 48 घण्टाभित्र आफ्नी बहिनी पूजा मर्नुको सबै रहस्य सबै समाजको अगाडि ल्याउने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, उक्त कुरा सुने पछाडि रामको काका एकदमै रिसाउँदै आफ्नो भतिज रामलाई उक्त चिठी पढेर अहिले सुना भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, काकाको त्यस्तो जिद्दीपना देखे पछाडि कमला पनि रिसाउँदै आफ्नो श्रीमान रामले पूजा मर्नुको सबै रहस्य भन्ने कुरा त गरि नै रहनु भएको छ नि, अब केवल 48 घण्टा कुर्नुहोस् भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। रमेशले पनि रामको काकालाई सम्झाएका छन्।
दर्शकवृन्द, रामको काका आफू विद्रोहमा उत्रिन्छु भन्ने कुरा व्यक्त गरे पछाडि राम पनि एकदमै रिसाएका छन्। हो दर्शकवृन्द, रामको काकाको कारणले गर्दै गर्दाखेरि आफ्नी बहिनी पूजा कतै अन्यायमा पर्छिन् कि भन्ने कुरा रामले पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, रामले आफ्नो धैर्यतालाई कुनै कमजोर नसम्झिनु भन्दै त्यहाँबाट रिसाएर हिँडेका छन्। हो दर्शकवृन्द, रामको काका त त्यहीमाथि निकै उफ्रिरहेका छन्। दर्शकवृन्द, जब बेलुका हुन्छ रामको काकाले पनि एकदमै नम्र कुरा गरेका छन्। हो दर्शकवृन्द, रामको काकाले आफ्नो भतिज रामलाई फकाउँदै उक्त चिठी विशाललाई दिनको लागि अनुरोध गरेका छन्। दर्शकवृन्द, उक्त चिठीमा रहेको रहस्यमय कुरा पत्ता लगाएर आफ्नो छोरी पूजालाई न्याय दिने काम विशाल अनि उसको बाबाको हो भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि उक्त कुरालाई कमला र मुनाले पनि समर्थन जनाएका छन्। हो दर्शकवृन्द, अनि विशालले पनि उक्त चिठी दिएको खण्डमा ऊ अनि उसको बुवाले उक्त चिठीमा रहेको रहस्यमय कुरालाई 2 दिनभित्र पत्ता लगाएर पूजालाई न्याय दिने कुरा पनि विशालले व्यक्त गरेका छन्। दर्शकवृन्द, ती सबै कुराहरू सुने पछाडि रामले कति पनि आफ्नी बहिनीको मृत्युको रहस्यमय कुरा पत्ता लगाउनको लागि राजनीति प्रवेश गर्नको लागि नदिने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि उसले एउटा नेताको काम भनेको देशको विकास गर्ने हो, कसैको पनि घरभित्रको घटनालाई विश्लेषण गर्ने त पक्कै पनि होइन भन्दै निकै व्यङ्ग्य तरिकाले आफ्ना कुराहरू प्रस्तुत गरेका छन्। दर्शकवृन्द, रामले पनि आफ्नी बहिनी पूजा मर्नुको सबै रहस्य आफैले पत्ता लगाउन आँटेको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अबको 24 घण्टाभित्रमा रामले सबै रहस्य पत्ता लगाएर रामले आफ्नी बहिनी मर्नुका ती सबै रहस्य बाहिर ल्याउने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, रामले त्यति मात्र कहाँ हो र आफ्ना घरका सबै व्यक्तिहरूलाई राजनैतिक हावाले छोइसकेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, रामको उक्त कुरा सुने पछाडि रामको काका एकदमै कराइरहेका छन्। हो दर्शकवृन्द, जब रात पर्छ, रात परिसके पछाडि मध्यरातमा रामको काका रामलाई मार्नको लागि रड लिएर गएका छन्। तर दर्शकवृन्द, राम कहाँ कमजोर छन् र रामले आफूलाई प्रहार गर्न लागेको उक्त रडलाई समाएका छन्। हो दर्शकवृन्द, अनि सबैजना बाहिर निस्किएर रामलाई मध्यरातमा प्रहार गर्न आउने उक्त व्यक्तिलाई समाएका छन्। दर्शकवृन्द, त्यसरी मध्यरातमा रामलाई प्रहार गर्न आउने व्यक्ति अरू कोही नभएर रामकै काका हुन् भन्ने कुरा पनि सबैजनाले अनुमान गरेका छन्। तर दर्शकवृन्द, ती सबै कुरालाई लुकाउनको लागि रामको काकाले आफू भर्खरै टोयलेट गएर आएको कुरा व्यक्त गर्दै त्यहाँ आएर सुनाएका छन्। हो दर्शकवृन्द, अनि कसैले पनि रामको काकाको उक्त कुरालाई विश्वास गरेका छैनन्। दर्शकवृन्द, मुना अनि कमलाले पनि रामको काकालाई एकदमै नराम्रोसँग भनेका छन्। हो दर्शकवृन्द, एउटा जाबो चिठीको लागि आज आफ्नै काकाले भतिजलाई मार्न खोज्दै गर्दाखेरि त्यहाँ विशालले पनि ठिक्क पारेर केही कुराहरू व्यक्त गरेका छन्। दर्शकवृन्द, आफ्नो काकाको त्यस्तो व्यवहार देखे पछाडि बिचरा रामले काकासँग एकदमै चित्त दुखाएका छन्। दर्शकवृन्द, रामले पनि आफ्नो काकालाई राजनीतिको हावाले एकै रातमा आफ्नै भतिजको हत्या गर्ने बनाएछ भन्ने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, आफ्नो बहिनीलाई त्यसरी आत्महत्या गर्नको लागि बाध्य बनाउने हत्यारा अनि अरूलाई हत्या गर्नको लागि उत्साहित बनाउने हत्यारालाई कुनै पनि हालतमा आफूले नछोड्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अब आउँदो भागमा एकदमै बवाल हुने देखिएको छ। दर्शकवृन्द, अब आउँदो भागमा के के होला त यो सबै हेर्नको लागि अर्को भागको प्रतीक्षा त गर्नै पर्ने हुन्छ।